र दर्शकवृन्द नमस्कार। The Yati सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, नेपालको केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क हेर्ने हो भने झन्डै नेपालमा 50,000 भन्दा बढी मानिसहरू अवैध रूपमा विभिन्न प्रकारका औषधिहरूको प्रयोग गर्दै आइरहेका छन्। 1990 भन्दा अगाडि हेर्ने हो भने कतिपय औषधिहरू सुईको रूपमा खासै दुरुपयोग भएको देखिँदैन, तर पछिल्लो समयमा हेर्ने हो भने लागु औषधका प्रयोगकर्ताहरूले हिरोइन र ब्राउन सुगर जस्ता औषधिहरू महँगा र सहज पहुँच नभएका कारणले गर्दा चिकित्सा क्षेत्रमा उपचारको क्रममा प्रयोग हुने कतिपय औषधिहरू जस्तै ओपोइड ग्रुपका औषधिहरू, त्यस्तै एन्टिहिस्टामिन ड्रगहरू र डाइजिपाम जस्ता औषधिहरूलाई सुईको रूपमा मिश्रणको रूपमा प्रयोग गर्दै आइरहेका छन्। यसलाई पछिल्लो समयमा साउथ एसिया ककटेलका नामले पनि चिनिन्छ। नेपालमा सन् 2014 भएको एउटा अध्ययन अनुसार यस्ता औषधिहरूको दुरुपयोग गर्नेमा 91% पुरुषहरू छन् भने 9% महिलाहरूले पनि यस्ता औषधिहरूको दुरुपयोग गरिरहेका छन्। यसर्थ आजको हाम्रो यो कार्यक्रममा वास्तवमा हामीले भन्ने गरेको र सुन्ने गरेको साउथ एसिया ककटेल के हो त? कतै हाम्रा घर परिवारका सदस्यहरू नै यी औषधिहरूको दुरुपयोग गरिरहेका छैनन्? यी कुराहरूबाट बच्नको लागि के गर्नु पर्दछ? आज हामी यिनै विषयका बारेमा छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ एङ्ग्लिया रुस्किन युनिभर्सिटी युकेका फोरेन्सिक विज्ञ डाक्टर लता गौतम र त्यस्तै गरेर अन्नपूर्ण न्युरो हस्पिटलका साइकाट्रिसियन डाक्टर आशिष ढकाल। दुवैजना डाक्टरहरूलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आरामै हुनुहुन्छ नि दुवैजना?
हजुर, सब ठिक।
हजुर, म पहिले सुरुमा डाक्टर लतातिर जान चाहेँ। अहिले युवा वर्गहरूमा विभिन्न औषधिहरूको चाहिँ दुरुपयोग बढ्दो छ हैन? कसै कसैले यसलाई साउथ एसिया ककटेल पनि भन्दा रहेछन्। के हो त साउथ एसिया ककटेल भनेको?
हजुर, धन्यवाद जयाजी। साउथ एसियन ककटेल भन्नाले साउथ एसियन कन्ट्रिजहरूमा दुरुपयोग भइरहेको औषधिजन्य पदार्थहरू तिनवटा अथवा त्योभन्दा बढी औषधिजन्य पदार्थहरू मिसाएर जुन इन्जेक्सन लिइन्छ। अब यसमा कस्तो औषधिहरू पर्छन् भन्दाखेरि तिनवटा क्लास अथवा परिवारको ड्रग्सहरू पर्छन्। त्यसमा ब्युप्रेनर्फिन एउटा, त्यस्तै अर्को प्रोमिथाजिन भनेको एन्टिहिस्टामिन कम्पाउन्ड भयो, अनि त्यस्तै अर्को चाहिँ डायजिपाम। ती तिनवटा औषधिजन्य पदार्थहरूलाई मिसाएर इन्जेक्सन लिने जुन ट्रेन्ड आएको छ त्यो चाहिँ साउथ एसियन कन्ट्रिजहरूमा नै लिमिटेड छ अहिलेसम्म, त्यसैले यसलाई साउथ एसियन ककटेल भनिन्छ।
हजुर, अब म डाक्टर आशिषतिर गएँ। जस्तो अघि डाक्टर लताले भन्नुभयो नि विभिन्न परिवारका चाहिँ औषधिहरू प्रयोग हुन्छन् भनेर, यी औषधिहरू जस्तो डाइजिपाम भयो अनि त्यसै गरेर र अर्को चाहिँ ब्युप्रेनर्फिन भयो, यिनीहरूको प्रयोग हामी चिकित्सा क्षेत्रमा के का लागि गर्दछौँ?
अब स्पेसिफिक त्यो औषधिको बारेमा मात्र कुरा गर्नु भन्दा पनि म त्यो औषधिको क्याटेगोरीको बारेमा नै कुरा गर्न चाहन्छु। डाइजिपाम भनेको बेन्जोडाइजिपिनमा पर्छ, भनेको स्लिपिङ ट्याब्लेट। हाम्रो समाजमा जानिने चाहिँ स्लिपिङ ट्याब्लेट भनेको एउटा निद्रा नलागेको बेला निद्राको लागि प्रयोग गर्न पाइयो, अर्को भनेको छारेको समस्या छ भने त्यसको लागि प्रयोग गर्न पाइयो, मानव कसैले नियमित रक्सी खाइराख्नु भएको छ, शरीरबाट रक्सी काट्नु छ भने त्यसको लागि प्रयोग गर्न पाइयो, डराउने, आत्तिने, चिन्ता लिने समस्या छ भने त्यसको लागि प्रयोग गर्न पाइयो, र अर्को भनेको टाउकोमा चोट लागेको छ जसको कारणले गर्दाखेरि शरीरको मांसपेशी अथवा मसलहरू एकदम स्टिफ भएको छ, टाइट भएको छ भने त्यसमा रिल्याक्सेसनको लागि भनेर बेन्जोडाइजिपिन अथवा निद्राको औषधिहरू प्रयोग हुने गर्छ। दोस्रो उहाँले बुप्रिनर्फिन भन्नुभयो, जुन चाहिँ हामीले ओपोइड क्याटेगोरीमा राख्छौँ। ओपोइड क्याटेगोरीलाई अब हाम्रो समाजमा प्रायःजसो दुखाइको औषधि अथवा रुगाखोकीको औषधि भनेर जान्ने गरिन्छ। यसको प्रयोग प्रायःजसो तिनवटा मुख्य कुरामा हुन्छ। एउटा भनेको रुगाखोकी लागेको बेला रुगाखोकी कन्ट्रोल गर्नको लागि, अर्को भनेको दुखाइ कम गर्नको लागि, र क्रोनिक पेन भन्छौँ हामीले। कसैलाई 3 महिना अथवा त्योभन्दा लामो समयसम्म लगातार दुखाइ भइरहेको छ र प्रायःजसो हाम्रो अस्पतालमा अथवा फार्मेसीमा दिइने सामान्य दुखाइको औषधिले काम गरेको छैन भने यो क्रोनिक पेनतर्फ गयो भनेर बुझिन्छ। क्रोनिक पेन कस्तो कस्तो समस्यामा देखिन्छ त भन्दा क्यान्सरको बिरामीहरूमा देख्न सकिन्छ। अर्को कसैले कुनै शल्यक्रिया सर्जरी गर्नुभएको छ भने सर्जरी पछिको दुखाइलाई क्रोनिक पेन भन्न पाइयो। त्यस्तै गरी भास्कुलर इन्जुरी भन्छौँ हामीले मेडिकल टर्ममा, कस्तो भन्दा टाउकोमा जाने रगतको नलीमा चोट लागेको कारणले गर्दा शरीरको मासुमा अथवा टाउकोमा चोट लागेको छ भने त्यसको लागि पनि दुखाइ कम गर्नको लागि हामीले ओपोइड्सहरू प्रयोग गर्छौँ।
हजुर
अर्को भनेको चाहिँ पखाला लागेको बिरामीको लागि पखाला कन्ट्रोल गर्नको लागि लोपेरामाइड भन्ने ओपोइड दिने गरिन्छ। तेस्रो भनेको प्रोमेथाजिन, जुन चाहिँ एन्टिहिस्टामिनिक ग्रुपमा पर्छ। बजारमा चिनिँदाखेरि चाहिँ एलर्जीको औषधि भनेर चिनिन्छ।
हजुर हजुर,
एलर्जीको औषधि सबैभन्दा कमनली भनेको एकदम अब नामै लिनु पऱ्यो भने सेट्रिजिन, लेभोसेट्रिजिन, फेक्सोफेनाडिन, एलेग्रा भनेर त हाम्रो बजारमा प्रचलितै छ।
हामीले पनि किनेर खाइ पनि रहेका हुन्छौँ। हजुर हजुर
मेन कुरा एउटा रुगाखोकी कम गर्नको लागि, अर्को शरीरमा कुनै पनि किसिमको डाबर आयो, एलर्जी आयो, ऱ्यास आयो भने त्यो ऱ्यास कम गर्नको लागि भनेर प्रयोग गरिन्छ। दमको बिरामीहरूमा प्रयोग गर्न सकिन्छ जसलाई श्वास प्रश्वासमा गाह्रो भइरहेको हुन्छ। कहिलेकाहीँ शरीरको डाबर चाहिँ शरीरभरि फैलिएर ज्यान जान सक्ने एनाफाइल्याक्सिस भन्ने अवस्था हुनसक्छ, त्यसको लागि प्रयोग गर्न सकिन्छ। र अन्तमा चाहिँ हामी कतिचोटि ट्राभल गर्दाखेरि गाडीमा हिँड्दाखेरि हामीलाई वाक्वाकाउला जस्तो हुने, जसलाई हामीले मोसन सिकनेस भन्ने गर्छौँ, त्यसको लागि पनि एन्टिहिस्टामिनको प्रयोग हुने गर्छ।
हजुर। अब म फेरि पनि डाक्टर लतातिर जान चाहेँ होइन। विश्वमा नै यस्ता औषधिहरूको दुरुपयोग कसरी भइरहेका छन् र यसको प्रयोगकर्ता विशेष त कुन उमेर समूहका मानिसहरू देखिएका छन्?
हजुर, धन्यवाद। विश्वको रूपमा तुलना गर्दाखेरि कुन पदार्थ, कुन लागु औषध अथवा औषधिजन्य पदार्थहरू दुरुपयोग भइरहेको छ भन्ने कुरा चाहिँ फरक पर्छ। त्यो चाहिँ रिजनल लेभलमा पनि भेरिएसन छ, के कुरा अभाइलेबल छ त्यो कन्ट्रीमा अथवा त्यसको प्राइस कति छ, त्यो कहाँबाट आइरहेको छ, त्यो लेजिस्लेसन के छ, त्यो देशको बोर्डर कन्ट्रोलको स्थिति कस्तो छ, यी सबै कुराले मा भर पर्ने भएकोले कुन पदार्थ बढी प्रयोग अथवा कसले प्रयोग गर्छ भन्ने कुरा धेरै फरक छ। जस्तो नेपालको सन्दर्भमा हामीले आजै गरेको कुराको यो तिनवटा कम्पाउन्ड्सको हिसाब हेऱ्यौँ भने पनि एउटा 2014मा सरोज प्रसाद ओझा र उहाँको कोलाबोरेटर सरले एउटा पेपर पब्लिस गर्नुभएको थियो, धेरै राम्रो पेपर यो टपिकको लागि चाहिँ।
हजुर, मैले पनि हेरेको थिएँ। हजुर
उहाँहरूले 300जना ड्रग युजर्सहरू जसले ट्रिटमेन्ट प्रोग्राममा गइरहनु भएको थियो उहाँहरूसँग इन्टरभ्यू सर्वे गर्दाखेरि पाएको आँकडा अनुसार 91% मेल पपुलेसन देखिन्छ र मिन एज हेर्ने हो भने 28 इयर्स, 28.7 इयर्स भन्नुभएको छ।
हजुर,
तर अब हजुर, तर त्योभन्दा कम पनि हुने भयो।
भनेपछि 28 देखि 30 वर्षको उमेरमा बढी भएको। हजुर
हजुर, त्यो एज ग्रुपमा चाहिँ धेरै प्रयोगमा प्रब्लम देखिन्छ। तर तपाईँले विश्वको सोध्नु भएकोले गर्दाखेरि अर्को एउटा हामीले कस्तो स्थिति छ भनेर हेर्ने हुँदा ड्रग ककटेलको कुरा भइरहेछ।
हजुर
हामीले लागु औषध होइन, अहिले औषधिजन्य पदार्थको दुरुपयोगको कुरा गरिरहेछौँ नेपालमा अथवा साउथ एसियामा।
हजुर
तर बाहिर हेर्ने हो भने एउटा साउथ अफ्रिकाको इक्जाम्पल लिउँ, नियोपी भन्ने ड्रग ककटेल हो त्यो पनि, त्यसको दुरुपयोग भइरहेछ।
हजुर
तर त्यो ककटेलमा हेरोइन, ब्ल्याक टार हेरोइन हो, त्यसमा स्ट्रङ फर्म अफ क्यानाबिस गाँजाको रूप र अरू चाहिँ एडल्ट्रेन्ट्स औषधिहरू अथवा बल्किङ एजेन्टहरू मिसाएर दुरुपयोग भइरहेछ। त्यहाँ हामीले फरक के बुझ्न जरुरी छ भने साउथ एसियन ककटेलमा औषधिजन्य पदार्थ त्यो युजरले जसले प्रयोग गरेको छ, प्रयोगकर्ताले आफूले मिसाएर इन्जेक्सन गरेको हुन्छ भने हामीले विश्व ड्रग मार्केटमा हेर्ने हो भने चाहिँ त्यहाँ ड्रग डिलरले, ड्रग सेलर, डिस्ट्रिब्युटरले एडल्टरेसन, त्यसलाई बल्किङ भन्छौँ हामी, त्यसको मास धेरै बनाएर त्यसबाट प्रोफिट लिने हिसाबले त्यसरी गरिरहेको पाइन्छ।
हजुर
त्यसैले त्यो फरकलाई चाहिँ हामीले छुट्याउन आवश्यक छ जस्तो लाग्छ।
हजुर। म फेरि पनि डाक्टर आशिषतिर जान चाहेँ। जस्तो अघि यहाँले भन्नुभयो यी हरेक औषधिका आफ्ना चिकित्सकीय चाहिँ गुणहरू छन्, हामी हरेक दिन यी औषधिहरू प्रयोग गरि नै राखेका छौँ होइन।
ठिक,
अब यहाँले बताइदिनु पर्यो कि यी तिनै औषधिहरूलाई एकैपटक प्रयोग गर्यो भने चाहिँ कस्ता खालका लक्षणहरू देखा पर्दछन् र अहिले धेरै जसोले साउथ एसिया ककटेल भनेर त यसलाई मिश्रणको रूपमा प्रयोग गरिरहेका छन् नि, यो मिश्रणको रूपमा प्रयोग गर्दा शरीरमा कस्तो खालको प्रभाव देखिन्छ?
हजुर, ओके। कस्तो हुन्छ त भन्दा डाक्टर झा, मैले हजुरको प्रश्नलाई चाहिँ दुई तिनवटा भागमा चाहिँ विभाजन गरेर जवाफ दिन चाहन्छु।
हजुर
सबैभन्दा पहिला चाहिँ म निद्राको ट्याब्लेट बेन्जोडाइजिपिन र ओपोइडको कम्बिनेसनबाट के हुन्छ त्यसमा कुरा गर्न चाहन्छु। यो दुवै औषधि भनेको रिल्याक्स गर्ने खालको औषधि हो। निद्राको औषधिले पनि हामीलाई रिल्याक्स गरिरहेको हुन्छ, निद्रा राम्रो लागिरहेको हुन्छ, शरीरको सबै मसल्सहरू रिल्याक्स भइरहेको हुन्छ र मांसपेशीमा पटक्कै पनि टेन्सन देखिन्न। ओपोइड्सहरूले के गरिदिन्छ त भन्दा दुखी हुँदाखेरि बढ्ने रसायन र शरीरमा दुखेको बेला जुन रसायनहरू बढ्ने गर्छ त्यसलाई कम गरिदिन्छ। भनेपछि ओपोइड खाँदाखेरि मान्छे दुखी पनि हुने भएन, दुखाइ पनि हुने भएन।
हजुर, हुने भएन।
अब यो दुवैलाई कम्बाइन गरौँ।
कम्बाइन गर्दाखेरि शरीरमा पुरै रिल्याक्स पनि भइरहेको छ, दुखी पनि भएको छैन, दुखाइ पनि भएको छैन। यो भनेको त नसा गर्ने मान्छेहरूले यसको सकारात्मक पक्ष मात्रै हेर्नु भएको छ। कम्बाइन गर्दाखेरिको नकारात्मक पक्ष के भइदिन्छ भने ओपोइड खाने मान्छेको शरीर श्वास प्रश्वासको गतिमा अलिकति सुस्तीपन देखिन्छ, भनेको छिटो छिटो सास लिन सक्नुहुन्न, अलि ढिलो सास लिन थाल्नुहुन्छ।
हजुर।
निद्राको औषधि खाने मान्छेको फोक्सो पुरै हावाले भरिँदैन, टाइडल भोल्युम कम देखिन्छ।
देखिन्छ, हजुर।
त्यसको मतलब सास छिटो पनि फेर्न सक्नु भएको छैन, जति सास फेर्नु भएको छ त्यसमा जति मात्राको हावा चाहिने अथवा अक्सिजन चाहिने छ त्यो पनि पुगेको छैन भने हाम्रो शरीरमा श्वास प्रश्वासमा कमी देखिन्छ, पहिलो कुरा।
भएको छैन, हजुर।
अर्को भनेको ओपोइड र एन्टिहिस्टामिनिक अथवा दुखाइको औषधि र एलर्जीको औषधिसँगै खाँदाखेरि सिनर्जिस्टिक डिप्रेसिभ इफेक्ट भन्ने गर्छौँ, भनेको त्यसले ओभरअलै हाम्रो शरीरलाई सुस्त बनाइदिने गर्छ।
हजुर।
अर्को निद्राको औषधि र एलर्जीको औषधिसँगै प्रयोग गर्दाखेरि पनि त्यसले हामीलाई चाहिने भन्दा बेसी निद्रा लगाइदिन्छ। अब यो सबै कुरालाई कम्बाइन गरौँ है त, तिनटैलाई कम्बाइन गर्दा के भइदिन्छ त, बढी निद्रा लाग्ने, चक्कर बढी लाग्ने, मान्छे बढी सुस्त हुने, स्टुपरोज अवस्थामा गएको भन्छौँ हामीले मेडिकली चाहिँ।
हजुर। हजुर।
त्यो भनेको बिरामी सुतिसक्दाखेरि हामीले जतिसुकै ठुलो स्टिमुलस कराए पनि, चिच्याए पनि, दुखाए पनि रेस्पोन्सै नदेखाउने र पछि बेसुरको अवस्थामा जाने खालको समस्याहरू पनि देखा पर्छ।
हजुर। म डाक्टर लतातिर गएँ।
हजुर, धन्यवाद।
जस्तो पछिल्लो समयमा हेर्दा त होइन, धेरै जसो युवावर्गहरू अझ भनौँ 9, 10, 11, 12 कक्षामा पढ्नेहरू चाहिँ यस्ता औषधिहरूको दुरुपयोग गरिरहेका छन् होइन। आफ्नै घर परिवारका कुनै सदस्यले पनि यो औषधिहरू लिइरहेका हुन सक्छन्। हामीले कसरी थाहा पाउने, कसरी शङ्का गर्ने कि कतै आफ्नो घर परिवारको सदस्य यसमा परेको त छैन भनेर?
हजुर, यसको लागि चाहिँ अब हामीले बच्चा बच्चीकै कुरा गर्दाखेरि यदि घरमा हामीले यी औषधिजन्य पदार्थको कुरा भएकोले हामीलाई डक्टरले औषधि प्रेसक्राइब गर्नुभएको छ भने जहाँ पाए त्यहीँ नछोड्ने, औषधिलाई लक कबोर्डमा राख्ने। तर यदि बच्चाले बाहिरबाट औषधिहरू ल्याइरहेछ, साथी सर्कलबाट ल्याइरहेछ र प्रयोग गरिरहेछ भने उनीहरूको बिहेभियरमा कस्तो असर परिरहेछ, उनीहरूको पर्फर्मेन्स कस्तो भइरहेको छ, त्यो आफ्नो सोसियल नेटवर्किङ के छ, आफ्नो बच्चाको बिहेभियर त एनालाइसिस गर्न सकियो नि, त्यो गर्न सकिन्छ।
हजुर। हजुर।
मलाई एक दुईवटा कुरा एड गर्न मन लाग्यो। जस्तो यो तिनवटा औषधिजन्य पदार्थको असर के के छ भन्दाखेरि अहिले यो 2023मा WHO UNODC report अनुसार चाहिँ इन्जेक्टिङ ड्रग युजरको पपुलेसन मध्येमा आज हामीले ड्रग इन्जेक्सनको मिक्सचर अफ ड्रग इन्जेक्सनको कुरा गऱ्यौँ, त्यसमा प्रत्येक दुईजनामा एकजनालाई चाहिँ हेपाटाइटिस सी देखिएको छ।
ए हुन्छ, भन्नु न। हजुर। हजुर।
त्यस्तै प्रत्येक 8जना इन्जेक्टिङ ड्रग युजरमा एकजनालाई चाहिँ HIV देखिएको छ र त्यस्तै को इन्फेक्सन दुवै खालको समस्या पनि देखिएको छ। अब यी कुराले गर्दा असर आउने भनेको 50% त्यो पपुलेसनको कुरा गरिरहेछ, लिभर ड्यामेजको कारणले डेथ भइरहेको छ।
हजुर।
त्यसले आउने डिसेबिलिटी, त्यसले आउने अर्को फाइनेन्सियल बर्डन र फ्यामिलीमा आउने इस्युजहरू जुन अब कसै ड्रग युजरलाई रिकभरी स्टेजमा जुन हेल्प गर्नु पर्यो, एजुकेसनमा आउने फ्युचरलाई, त्यसलाई फ्युचरलाई आउने प्रब्लमहरूको सोच एकदम सोच्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। म डाक्टर आशिषतिर गएँ। जस्तो यी औषधिहरूलाई त प्रेस्क्रिप्सनको जरुरत पर्छ होइन र? कि सबै बिना प्रेस्क्रिप्सन पनि सजिलैसँग फार्मेसीमा किन्न पाइन्छ? किनकि यस्ता औषधि प्रयोगकर्ताहरूसँग मैले पनि धेरै प्रश्नहरू गरेका थिएँ, उनीहरूसँग सँगै काम पनि गर्ने मौका पाएको थिएँ। सबैजनाले फार्मेसीबाट लिन्छौँ भन्छन्।
ओके, हजुरले यो सोधेको प्रश्न चाहिँ हाम्रो समाजको अहिलेको अवस्था अनुसार एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई।
हजुर। हजुर।
कस्तो छ त भन्दा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन युएसएको र ड्रग इन्फोर्समेन्ट एजेन्सी दुईटाले चाहिँ कुनै पनि नसाजन्य पोटेन्सियल भएको औषधिलाई चाहिँ सेड्युल ड्रग्स भनेर क्लासिफाई गरेको छ। यसमा 5वटा फरक फरक ग्रुपमा विभाजन गरिएको छ, सेड्युल 1 देखि 5, जसमध्ये सेड्युल 1 भनेको चाहिँ सबैभन्दा बढी बानी पर्न सक्ने खालको औषधि भयो र सेड्युल 5 भनेको सबैभन्दा कम बानी पर्न सक्ने खालको औषधि भयो।
हजुर।
म अलिअलि ब्रिफली भन्छु यिनीहरूको बारेमा।
हस्।
सेड्युल 1 भनेको डाक्टरले अस्पतालमा प्रयोग गर्न नमिल्ने खालको अथवा प्रयोग गर्दा केही पनि फाइदा नभएको खालको औषधिहरू र जुन चाहिँ लिगल्ली पनि बाहिर हामीले अब्टेन गर्न मिल्दैन भनेको त्यो औषधिको पोजेसनमा अथवा प्रयोग गरेको बाहिर कसैले भेट्टाउनु भयो भने हामीलाई कानुन लाग्ने सम्भावना बेसी हुन्छ। यसमा उदाहरणमा के पर्छ त, एउटा ब्राउन सुगर पर्छ, एक्सटेसी पर्छ, बाथ सल्ट पर्छ र कति ठाउँमा क्यानाबिस पनि पर्छ।
हजुर।
क्यानाबिस चाहिँ यो ठाउँमा अलिकति कन्ट्रोभर्सियल किन हुन्छ भने कतिजनाले चाहिँ क्यानाबिसको फाइदाको कुराहरू पनि गरिराख्नु भएको छ, तर हो एक्ज्याक्टली, तर मेडिकल्ली एस्टाब्लिस नभएको कारणले गर्दा अहिले चाहिँ यो सेड्युल 1मै पर्छ।
हजुर, पछिल्लो चरणमा उठिरहेका छन् गाँजा खेतीका कुराहरू पनि। हजुर।
अब सेड्युल 2मा जाउँ।
हजुर।
अस्पतालमा मेडिकल्ली पनि फाइदा छ तर डाक्टरको पूर्जा बिना चाहिँ फार्मेसीबाट औषधि लिन पाइन्न। कस्तो औषधि पाइन्न त? मर्फिन। मर्फिन भनेको प्रायः जसो दुखाइ कम गर्नको लागि प्रयोग गरिन्छ, तर बाहिर मान्छेले यत्तिकै प्रयोग गर्यो भने बानी पर्छ भन्ने सम्भावना छ। अर्को भनेको कोडिन, यो पनि दुखाइको औषधि भयो जुन रुगाखोकीको लागि प्रयोग गरिन्छ। र अर्को भनेको फेन्टानिल, जुन प्रायः जसो चाहिँ हामीले मिडाजोलाम भन्ने औषधिसँग सँगै दिने गरेको छौँ बिरामीलाई शान्त पार्नको लागि, अथवा आइसियुको बिरामी धेरै छटपटाइता अथवा बेसुरको अवस्थामा हुँदाखेरि इन्जेक्सनको रूपमा प्रयोग गर्छौँ।
हजुर।
अब तेस्रो क्याटेगोरीमा जाउँ। क्याटेगोरी 1 र 2 भन्दा नसामा बानी पर्ने सम्भावना चाहिँ कम छ, त्यो पनि डाक्टरको प्रेसक्रिप्सन बिना पाइन्न। कमन इक्जाम्पल चाहिँ किटामिन। किटामिन हाम्रो देशमा त्यति धेरै प्रयोग हुन थालिसकेको छैन, तर बाहिर देशमा चाहिँ अलिकति बढी ऱ्याम्पेन्ट युज भएको थाहा हुन्छ। चौथो क्याटेगोरी भनेको बानी पर्छ, डाक्टरको प्रेसक्रिप्सन बिना पाइन्न, 1, 2, 3 भन्दा बानी पर्ने सम्भावना कम छ, तर सम्भावना चाहिँ छ। यसमा पर्ने भनेको चाहिँ निद्राको ट्याब्लेटहरू पर्छ, भनेको डाइजिपाम, क्लोनाजिपाम, लोराजिपाम भन्ने औषधिहरू, जुन चाहिँ डाक्टरले मनोरोगको डाक्टर साहबहरू अथवा अरू डाक्टर साहबहरूले चाहिँ बिरामीलाई अलिक सजिलो होस् भन्ने हिसाबले दिने गर्नुहुन्छ। पाँचौँ नम्बरमा चाहिँ सबैभन्दा कम सम्भावना छ, तर अनियन्त्रित प्रयोग गर्यो भने यसबाट पनि बानी पर्छ भनेर बुझ्नु पर्यो, रुगाखोकीको औषधि अथवा कफ सिरप।
हजुर। हजुर। म डाक्टर लतातिर जान चाहेँ होइन। जस्तो घर परिवारमा नै कुनै सदस्यले यस्ता औषधिहरूको दुरुपयोग गरिरहेको छ, तर घर परिवारलाई त आफ्नो छोराछोरीले विश्वस्त बनाउँछौँ, होइन लिएकै छैनौँ भन्ने खालका पनि कुराहरू गर्छन् होइन, इमोसनल ब्ल्याकमेल पनि गर्छन्।
हजुर हजुर हजुर
विधि विज्ञानको दृष्टिकोणबाट हेर्दा हामीले के के परीक्षण गर्यो भने कतै आफ्ना घरका सन्ततिहरू यसको कुलतमा फँसेका त छैनन् भनेर पत्ता लगाउन सकिन्छ?
हजुर, धन्यवाद। विधि विज्ञानको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले रगतको परीक्षण गर्न सकिन्छ। यदि कसैले भर्खरै अथवा लिइरहेको अवस्था 24 to 48 आवर्ससम्ममा ड्रग लिएपछिको त्यति समयसम्ममा हेर्ने हो भने रगतबाट परीक्षण गर्न सकिन्छ। यदि हामीले हाम्रा छोराछोरी भाइ बहिनीहरू चाहिँ यसको कुलतमा फँसेका छन् भन्ने लाग्छ भने हामी त्यो लङ टर्मकै कुरा गरिरहेछौँ, त्यसैले युरिन स्याम्पल चाहिँ एकदम बेटर हुन्छ ब्लडभन्दा पनि।
हजुर।
युरिन स्याम्पलमा चाहिँ एक हप्तादेखि कुनै कुनै ड्रग्सहरू महिनैसम्म पनि देखिने भए।
हजुर।
अब त्यो ड्रग कुन देखिन्छ, कुनको मेटाबोलिजम के छ भन्ने कुरा त फरक पाटो भयो होइन।
हजुर।
त्यस्तै यदि हामी कसैले पहिला प्रयोग गरिरहेको थियो, यसको दुर्व्यसनमा फँसेको थियो, तर त्यो मान्छेले चाहिँ अब अहिले ती ड्रग्सहरू, लागु औषध, औषधिजन्य पदार्थहरू प्रयोग गरेको छैन। अब हामी 6 महिनापछि 1 वर्षपछि हेर्न चाहन्छौँ पहिलाको स्थिति के थियो र अहिलेको के छ भन्दाखेरि चाहिँ कपालबाट पनि परीक्षण गर्न सकिन्छ।
हजुर, भनेपछि कपालबाट चाहिँ लामो समयको पनि उसको प्रयोग भएको छ कि छैन भन्ने कुरा देखिने भयो।
हजुर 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 हजुर, हामी डिटेक्सन विन्डो भन्छौँ। अब डिटेक्सन विन्डो कति समयसम्म देखिन्छ भन्दाखेरि रगतमा चाहिँ चाँडैको हेर्नु पर्यो।
हजुर।
क्लिनिकल टक्सिकोलोजीमा जुन अब म मेडिसिनतिर डक्टरहरूले जुन ब्लड स्याम्पल पठाइदिनुहुन्छ त्यो क्लिनिकल टक्सिकोलोजी स्याम्पल।
हजुर।
त्यस्तै अब हामीले फरेन्सिक साइन्समा हेर्ने चाहिँ प्राय पोस्टमर्टम स्याम्पलहरू डेथ पछिको तिनीहरूमा पनि ब्लड, युरिन, हेयर स्याम्पल नै एनालाइसिस गरिन्छ। क्लिनिकल होस् कि फरेन्सिक टक्सिकोलोजी होस्, स्याम्पल टाइप्सहरू उस्तै नै पर्छ।
हजुर। डाक्टर आशिष, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन। जाँदा जाँदै यस्ता जुन औषधिहरू छन् यिनीहरूको दुरुपयोग हुन नदिनको लागि हामीले के सावधानी अपनाउनु पर्दछ र कसको भूमिका हुन्छ यसको लागि?
ओके, यसमा एउटा पक्षबाट मात्र भन्दाखेरि पनि विभिन्न क्षेत्रबाट सबजनाले आफ्नो तर्फबाट नियन्त्रण गर्नेतर्फ लाग्नुभयो भने चाहिँ अलि सजिलो होला।
हजुर।
किनभने हामीले एकजनालाई मात्र एकजनाको तर्फबाट मात्र सुधार्न खोजेर हुन्न। यसमा हामीले उपचार गर्दाखेरि सुरुमा त सप्लाई कहाँबाट भइरहेको छ त्यो हेर्नु पर्यो, सप्लाईको सोर्स कहाँ छ, डिस्ट्रिब्युट कसरी भइरहेको छ र अफेक्टेड को छ त्यो हेर्नु पर्यो।
हजुर। हजुर।
जो मान्छे यसको कुलतमा फँसेको छन् उनीहरूको उपचार गर्न सकिन्छ, यसबाट बानी छुटाउन सकिन्छ भनेर भने हाम्रो समाजमा यो ज्ञान पुग्न सक्यो भने कतिजनाको ज्यान त हामीले त्यहीँबाट पनि जोगाउन सक्छौँ। जस्तै लता डाक्टर साहबले भने जस्तै हेपाटाइटिसदेखि लिएर शारीरिक रोग तथा मनोरोगहरू प्रायः जसो धेरै देखिने गर्छ। अलिकति कडाइ गर्न सकिन्छ। कडाइ गर्न सकिने भनेको प्रायः जसो औषधि वितरण गर्ने ठाउँमा हो, तर यो कडाइले सकारात्मक रूपले अगाडि बढ्छ कि नकारात्मक रूपले अगाडि बढ्छ यो पनि हेर्नुपर्छ। प्रायः जसो यसरी जुन मैले सेड्युल क्लास अफ ड्रग्स भनेर भने भर्खरै, यो क्याटेगोरीको औषधिहरू ओभर the counter अथवा डाक्टरको पूर्जा बिना कोही पनि बिरामीले यत्तिकै लिन पाउँदैन।
हजुर। हजुर।
यसको रेकर्ड राख्नुपर्छ भनेर प्रायः जसो कति फार्मेसीहरूले यो औषधि राख्नै खोज्नुहुन्न। औषधि राख्न नखोज्दाखेरि समस्या के भएको छ भने कतिजना बिरामीहरूलाई नसाको औषधि, मनोरोगको औषधि, निद्राको औषधि अथवा दुखाइको औषधि, एलर्जीको औषधि पाउनै गाह्रो भइरहेको छ।
हो।
किनभने त्यो रेकर्ड राख्ने, त्यो ढड्डा राख्ने लिनुभन्दा त औषध नै नराखेपछि त सबैलाई सजिलो भयो। अर्को समस्या के छ त भन्दा रेकर्ड किपिङ गर्ने, स्ट्रिक्ट पनि गर्ने, तर जो मान्छेले राख्नुहुन्छ उहाँहरूलाई अलिकति फेसिलिटेट पनि गराइदिने। सर्टेन लेभल अफ स्ट्रिक्टनेस भएन भने जुन नसा अहिले बोर्डर कन्ट्रोल जुन भन्नुभयो डाक्टर साहबले, हाम्रो देशबाट भन्दा पनि यो कम्पाउन्डहरू विदेशबाट आइरहेको छ। जस्तै नाइट्राजिपाम हाम्रो देशमा पाउँदै पाउँदैन, सनड्राभ्याट भनेर बजारमा एकदम अभाइलेबल छ। त्यसै गरी डाइजिपाम भन्ने ट्याब्लेट पनि धेरै नै कम भइसकेको छ। यो आइरहेछ कहाँबाट त भन्दा त इन्डियाबाट आइरहेको छ। हाम्रै देशको फार्मेसीहरूलाई स्ट्रिक्ट पनि गर्ने तर उनीहरूलाई फङ्सन गर्न अलिकति सजिलो बनाइदिने, भन्नलाई सजिलो छ, उनीहरूलाई गर्न त धेरै नै गाह्रो छ, त्यो गर्ने हो। र जो मान्छे यसमा फँसिसक्नु भएको छ उनीहरूको उपचारतर्फ लाग्ने हो भने सायद मेडिकल पाटोबाट चाहिँ केही न केही सुधार ल्याउन सकिन्छ कि।
अब म डाक्टर लतातिर गएँ, यहाँका के छन् सुझावहरू?
हजुर हजुर, धन्यवाद। म आफू एजुकेसन सेक्टरमा भएकोले गर्दा एजुकेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ र राइट टाइममा एजुकेसन, जस्तो हामीले टिनेजर भाइ बहिनी छोराछोरीहरूलाई त्यतिखेर ड्रग्सको बारेमा जेनरल इन्फर्मेसन दिन थाल्यौँ, ड्रग्सको असरहरू के छ, यसको इम्प्याक्टहरू चाहिँ कस्तो कस्तो छ, के फरक छ त यी ड्रग्सहरूमा पनि, सबै नराम्रो कुराहरू होइन नि, औषधिहरूलाई पनि हामी ड्रग्सै भन्छौँ, त्यस्तै लागु औषधको कुरा आउँछ, त्यो छुट्याउन सक्ने क्षमता विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले हामीले विद्यार्थीहरूलाई मात्रै होइन कि हाम्रो आमा बुवाहरूसँग पनि कुरा गर्नु पर्यो। लोकल लेभलमा, हाम्रो कम्युनिटी लेभलमा डिफ्रेन्ट प्रोग्रामहरू भइरहेको हुन्छ, किन त्यस्तोमा चाहिँ हामीले धार्मिक कुरामा होस्, कल्चरल कुरामा होस्, किन यस्तो विषयलाई हामीले छिराएर छलफल गर्न सकिरहेका छैनौँ भनेर एजुकेसनमा ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। त्यस्तै हामीले यो रेगुलर मोनिटरिङ, स्ट्रिक्ट कन्ट्रोलको आवश्यकता देखिन्छ। जो ब्युप्रेनर्फिन लिक्विड फर्ममा नेपालमा लिगली अलाउ छ कि छैन यहाँ आउनको लागि, हामीले 5-6 वर्ष अगाडि यहाँ डेटा खोज्दाखेरि डेटा भेटेको थिएनौँ, गभर्मेन्टमा लिगली अलाउ छैन भनिएको थियो त्यतिखेर र ट्याब्लेटको रूपमा मात्रै अलाउ छ भन्ने कुरा आएको थियो। जे भए पनि के हो त वास्तविकता, यो टपिकमा त्यति रिसर्च भएको छैन, पब्लिकेसन पनि भएको छैन भन्ने हाम्रो record keeping up to date हुनु पर्यो र हामी सबैलाई यो इन्फर्मेसन थाहा हुनु पर्यो कि लिगल्ली यो औषधि प्रयोग गर्ने हामीलाई डक्टरले दिएर गर्ने हो कि हामीले गएर औषधि किन्ने हो त। त्यो जनमानसमा त्यो चेतना भइदिएको भए हाम्रो आमा बुवा काका काकीहरू सायद पसल गएर खोज्नुहुन्न थियो कि अथवा भाइ बहिनीहरू भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद दुवैजना डाक्टर साहबहरूलाई।
हस्।
Thank you.